एउटा थाहा छ नि, फोन नउठाएर पनि सुसमाचार हुन्छ, थाहा छ? कसरी हुन्छ भन्दाखेरि चाहिँ मान्छेलाई थाहा हुन्छ, ए यो 2 घन्टा त उहाँलाई जति फोन गरे पनि उहाँले उठाउनुहुन्न, उहाँ त सङ्गतिमा आउनुहुन्छ, प्रभुको अगाडि हुनुहुन्छ भने मान्छेले थाहा पाउँछ, हैन? म यहाँ चर्चमा आउने मान्छेले लोकेसनहरूको लागि मात्रै उठाउँछु फोन, अरू बेला यो 2 घन्टा म फोन उठाउँदिनँ। अरूले फोन गर्दा पनि, इमर्जेन्सीले फोन गर्दा पनि उनीहरूले पनि थाहा पाउने गर्छ कि ओ पूर्ण सरले त बिहान 9 बजीदेखि 11 बजीसम्म त मरिकाटे फोन गरे पनि उठाउँदैन, हैन? किनभने ऊ त चर्चमा छ। त्यस्तै गरेर तपाईँले पनि त्यसो गर्नु भने एकदमै राम्रो हुन्छ। अनि अर्को कुरा तपाईँहरू सबैजनालाई म उत्साह गर्न चाहन्छु, बाइबल सबैजनाले बोक्ने कोसिस गरौँ। जस्तो मण्डली आउँदा पनि मेरो यो बाइबल छ नि, अब म त बाइक कुदाउनु पर्छ र ब्यागमा हाल्छु, नत्र भने म झुन्डाउँदै आउँछु। अरूले पनि देखोस् न पूर्ण सर चाहिँ लाग्यो है। अब यो हल्लाउँदै तपाईँको पनि अब बाइकमा त अब हल्लाउँदै भएन, नानी हुन्छ, त्यो भएर हाल्छु, नत्र भने तपाईँहरूले पनि यो बाइबल बाटोमा हल्लाउँदै आउनुहोस्, होइन? यहाँबाट पनि सुसमाचार हुन्छ। ओ फल्ना त कहाँ गयो, चर्च गयो है, होइन? यहीँबाट यहाँ हामीले धेरै कुरा चाहिँदैन, सानो कुराबाटै प्रभुको सुसमाचार भइराखेको हुन्छ। अनि सबैजनालाई उत्साह गर्छु, घरेलु सङ्गतिमा आउँदा पनि तपाईँहरू बाइबल बोक्नुहोस्। मोबाइलमा छ, अब इमर्जेन्सी पत्ता पुगेको बेला मोबाइल चलाउनु ठिकै हो, तर पनि मोबाइलमा कहिलेकाहीँ हामीले खोलिराखेको अरू कुराले हामीले डिस्ट्र्याक्ट गर्ने कुराहरू थुप्रै हुन्छ। त्यो भएर बाइबल भनेको बाइबल हो, अनि यो बाइबल सबैजनालाई बोक्न म अनुरोध गर्दछु। अनि आउँदाखेरि हल्लाउँदै हल्लाउँदै आउनुहोस्, जाँदा पनि हल्लाउँदै हल्लाउँदै जानुहोस्। ओ हेर न बाइबल बोकेर हिँड्दैछ भन्नुहोस् न अरूले, होइन? अनि त्यहाँबाट पनि प्रभुको सुसमाचार हुन्छ। आमेन। अनि आज म तपाईँहरूको माझमा परमेश्वरको वचन चाहिँ परमप्रभुको भय, परमप्रभुको डरको विषयमा म बोल्न चाहन्छु। म तपाईँहरूको साथमा आजको बिहानै व्यवस्था 10 अध्यायको 12 पदबाट केही कुरा सेयर गर्न चाहन्छु। यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूको परमेश्वरको सेवा गर। है, यहाँनिर चाहिँ परमप्रभुको वचन मोशाले यहाँ बोल्दैछ। मोशाले चाहिँ इस्राएलीहरूलाई के भन्दै हुनुहुन्छ भन्दा, परमेश्वरले तिमीहरूबाट चाहेको कुरा चाहिँ यो हो। परमेश्वरले तिमीहरूबाट चाहेको कुरा चाहिँ यो हो। अर्थात् परमेश्वरले तपाईँ र मबाट चाहेको कुरा चाहिँ यो हो। के के रहेछ? पहिलो नम्बरमा तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको के मान, के मान छ त्यहाँ? डर मान भनेर चाहिँ त्यहाँनिर लेखेको छ है। अनि हामीले चाहिँ परमप्रभुको डर मान्नु पर्दछ है, परमप्रभुको भय चाहिँ हामीले मान्नु पर्दछ। आज तपाईँले सांसद भवनमा मिटिङहरूमा तपाईँले लाइभहरू हेर्नुभयो भने त्यही कुरा उठ्छ, भ्रष्टाचार, भ्रष्टाचारको कुरा उठ्छ। किन त्यो सबै कुरा उठिराखेको छ भन्दाखेरि चाहिँ मान्छेलाई परमप्रभुको डर छैन है, मान्छेलाई परमप्रभुको डर छैन। भ्रष्टाचार किन हुन्छ, नराम्रो कुराहरू किन हुन्छ भन्दाखेरि चाहिँ मानिसलाई चाहिँ डर छैन, मानिससँग परमप्रभुप्रतिको मानिसहरूको डर छैन। डर नभएको कारणले गर्दाखेरि चाहिँ यी नराम्रो कुराहरू चाहिँ उठिराखेको छ। आज तपाईँले हेर्नुभयो भने हैन, संसारमा गएर हेर्नुभयो भने एक अर्कालाई मार्ने काम भइराखेको छ, एक अर्काको हत्या गर्ने काम भइराखेको छ, हैन, नराम्रो कुरा गर्ने कामहरू भइराखेको छ। किन भन्दाखेरि चाहिँ मानिसमा परमप्रभुको भय छैन, मानिसहरूमा परमप्रभुको डर छैन। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भन्दा चाहिँ, अनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ परमप्रभुको भय मान्नु पर्दछ, परमप्रभुको डर मान्नु पर्दछ है। यहाँ यो खण्डमा भय भनेको, डर भनेको चाहिँ यस्तो डर होइन।
हैन। यहाँ चाहिँ कस्तो डर भनेको भन्दाखेरि चाहिँ परमप्रभुको डर भनेको चाहिँ यहाँ चाहिँ उहाँलाई आदर दिने कुरा, उहाँको आज्ञा पालन गर्ने कुरा, उहाँको वचन अनुसार हिँड्ने कुराको यहाँ कुरा गरिराखेको छ। उहाँलाई रेभरेन्ट एउटा आदर दिने कुराहरू गरिराखेको छ यहाँनिर चाहिँ, हैन। जब इस्राएलीहरू मिश्र देशबाट निस्किँदै गर्दाखेरि चाहिँ मोशाको माध्यमबाट परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ परमप्रभुको भय मान है, परमप्रभुको डर मान भनेर चाहिँ भनेको कुराहरू हामी पाउँदछौँ। एउटा कुरा हामी सबैजनालाई थाहा नै छ, हाम्रो घरहरूमा, हाम्रो गाउँघरमा कसैलाई कसैको डर भएन भने मान्छे छाडा भएर जान्छ, हैन। एउटा छोराछोरीलाई बाउआमाको डरै छैन, अनि अथवा कुनै पनि विश्वासीलाई परमप्रभुको डरै छैन भने मानिसहरू छाडा भएर जान्छ, हैन। मानिसहरू परमेश्वरको वचनदेखि टाढो भएर जान्छ, हैन। कसैसँग एउटा डरै भएन भने छोराछोरीहरूलाई पनि बाउआमाप्रति अलिकति आदर अनि अलिकति डर भएन भने अनि जता पायो त्यता लान्छ, घरमा आउँदा पनि आफै बोस भइराखेको हुन्छ। किन भन्दाखेरि चाहिँ डर नभएको कारणले गर्दा। तर परमेश्वरको वचनले भन्छ, हैन, परमप्रभुको चाहिँ भय मान, परमप्रभुको चाहिँ डर मान भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ भन्दछ, हैन। हामी धेरै पटक भन्छौँ परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई माया गर्नुहुन्छ। हो, परमेश्वरले माया गर्नुहुन्छ, साथसाथै हाम्रो परमेश्वर चाहिँ क्रोधित परमेश्वर पनि हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ दण्ड दिने परमेश्वर पनि हुनुहुन्छ। सधैँ माया गर्ने होइन, सधैँ चुप्पा गर्ने मात्रै होइन, तर दण्ड गर्ने पनि दिने पनि हाम्रो परमेश्वर हुनुहुन्छ है। त्यो कुरा पनि हामीले याद राख्नुपर्छ। अनि हामीले चाहिँ परमप्रभुको डर मान्नु पर्दछ, परमप्रभुको भय मान्नु पर्दछ। आज मान्छेले सजिलो खोजिराखेको छ, परमप्रभुप्रति डरै छैन, परमेश्वरप्रति डरै छैन, सजिलो खोजिराख्छ। अनि मण्डली चुज गर्दा पनि जहाँ अनुशासन छैन, जहाँ जे गरे मण्डलीले अनुशासन राख्दैन, त्यस्तो मण्डली मान्छेले खोजिराखेको छ, हैन। जहाँ चाहिँ उफ्रिनु पाएछ, नराम्रो कुरा गर्नु पाएछ, नराम्रो कुरा खानु पनि पाएकै छ। किन भन्दाखेरि त्यहाँ कुनै नियम छैन, कुनै कानुन छैन, कसैको त्यहाँ कोही डर हुँदैन, जे गर्नु पनि पाएकै छ। अनि मानिसहरू साँच्चै भन्यो भने मानिसहरूमा परमप्रभुको डरै छैन। मानिसहरूलाई त के चाहिन्छ? स्वतन्त्रता चाहिएको छ, खुल्ला चाहिएको छ, जहाँ जानु मन लाग्यो त्यहाँ जाने त्यस्तो वातावरण चाहिएको छ मानिसहरूलाई। परमप्रभुको डरै छैन प्रियहरू। अनि मानिसहरू चाहिँ स्वतन्त्रता खोजिरहेको छ। अहिले चाहिँ मानिसहरूमा चाहिँ परमप्रभुप्रति चाहिँ डरहरू चाहिँ हराएर गइसक्यो प्रियहरू। तर तपाईँ र मैले चाहिँ परमप्रभुको डर कति राखेको छौँ त? परमप्रभुप्रति डर हामीलाई कति छ त? हाम्रो परमेश्वर माया गर्ने परमेश्वर हुनुहुन्छ, माया गर्ने परमेश्वर हुनुहुन्छ, तर हाम्रो परमेश्वर साथसाथै दण्ड दिने परमेश्वर पनि हुनुहुन्छ। परमेश्वर स्वर्ग लाने परमेश्वर पनि हुनुहुन्छ। तर उहाँलाई हामी पछ्याएनौँ भने त्यहाँ नर्क पनि छ, हैन। त्यही भएर हामीले चाहिँ परमप्रभुको भय मान्नु पर्दछ, परमप्रभुको डर हामीले मान्नु पर्दछ। जसले परमप्रभुको भय मान्छ, जसले परमप्रभुको डर मान्छ, अनि त्यो मान्छे चाहिँ परमप्रभुप्रति चाहिँ अगाडि बढेर जान्छ। त्यो मान्छे चाहिँ प्रभुप्रति अगाडि बढ्दै बढ्दै जान्छ। यदि मलाई यहाँ मण्डली परिवारलाई के भन्न चाहन्छु, यदि मलाई हेरेर मण्डली आउनु भएको छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ। श्वेता म्याम अथवा बबिता अथवा यहाँ जो कोहीलाई हेरेर तपाईँ मण्डली आउँदै हुनुहुन्छ, होइन, अब अथवा कहीँ बाहिर खाँदै गरेको कुरा पूर्ण सरले देख्नुहुन्छ कि भने म प्रति डर मान्नुहुन्छ भने त्यो गलत हो। तर परमप्रभुप्रति डर मानेर, परमप्रभुप्रति भय मानेर आज तपाईँ मण्डलीमा आउनु भएको छ भने तपाईँ सही तरिकाले आउनु भएको छ। अनि म तपाईँलाई एउटा फ्याक्ट कुरा के भन्न चाहन्छु भन्दा, जसले परमप्रभुको भय राख्छ, जसले परमप्रभुको डर राख्छ, ऊ जहिले सुकै झुटो बोलेर हिँड्दैन, ढाँटेर हिँड्दैन, झुटो बोलेर हिँड्दैन। जसले परमप्रभुको भय राख्छ ऊ कुलतमा कहिले पनि फस्दैन, नराम्रो कुरा खाएर हिँड्दैन। जसले परमप्रभुको भय राख्छ ऊ संसारको छाडा कुराहरूमा, संसारको छाडा गीतहरूमा, संसारको छाडा कुराहरूमा त्यो मान्छे कहिले पनि रमाउँदैन। जसले परमप्रभुको भय राख्छ ऊ प्रभुप्रति अगाडि बढ्छ। जसले परमप्रभुको भय राख्छ उसको घरमा, उसको परिवारमा, उसको मण्डलीमा ऊ अनुशासित हुन्छ। जसले परमप्रभुको भय राख्छ, परमप्रभुको डर राख्छ। तर जसले चाहिँ परमप्रभुको भय राख्दैन, डरै राख्दैन, अनि जसले चाहिँ आफ्नो परिवारमा कसैको डरै राख्दैन, भय राख्दैन, समाजमा कसैको डरै भय राख्दैन, त्यो मान्छे छाडा भएर जान्छ।
त्यो मान्छे छाडा भएर जान्छ। छाडा भनेको थाहा छ नि होइन? त्यो मान्छे छाडा भएर जान्छ। तर जसले परमप्रभुको भय राख्छ नि ऊ एकदमै अनुशासित हुन्छ। किन भन्दा परमेश्वरको वचनले पनि भन्छ, तपाईँले हितोपदेश 1:7 अध्यायमा हेर्नुभयो भने परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। आमेन। परमप्रभुको भय हामीले राख्छौँ, परमप्रभुको डर हामी राख्छौँ, होइन? हामीले परमप्रभुको डर राख्छौँ, भय राख्छौँ भने चाहिँ त्यो चाहिँ ज्ञानको सुरुवात। त्यसले चाहिँ हामीलाई राम्रो राम्रो कुरातिर लगेर जान्छ। तर हामी चाहिँ के भन्छौँ, ओ हामीले झुट बोलिराखेको बेला चाहिँ प्रभु उता फर्किनुहोस् है, हामीलाई नहेर्ने, झुट बोलिराखेको बेला, आराधना गरिराखेको बेला चाहिँ प्रभु मलाई हेर्नुहोस्, म आराधना गरिराखेको छु। झुट बोलिराखेको बेला चाहिँ अहो प्रभु एकछिनै म झुट बोलिराखेको छु। कुलतमा फसिराखेको बेला चाहिँ ओ प्रभु मलाई त एकछिन नहेर्नु है, म त कुलतमा फसिराखेको छु। अनि मण्डली आउँदाखेरि चाहिँ ओ मण्डली आएको छु म, होइन? त्यो देखावटी भित्रबाट प्रभुको भयै छैन। अनि मानिसहरू चाहिँ छाडा भइराखेको छ। प्रियहरू, आज नेपालमा पनि थुप्रै मण्डलीहरू छ, तर धेरै मण्डलीहरूमा, धेरै विश्वासीहरूमा, मण्डलीमा परमप्रभुको भय, परमप्रभुको डर छैन। अहिले मान्छेलाई परमप्रभुको डर छैन, भय छैन। यति मात्रै नभएर घरमै आफ्नै घरको गार्जेनप्रति पनि मानिसहरूलाई डर छैन। अनि मानिसहरू चाहिँ छाडा भइराखेको छ है। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ र म चाहिँ परमप्रभुको डर मान्दैछौँ कि छैन त? परमप्रभुको भय मान्दैछौँ कि छैन त? कि तपाईँ र म पनि छाडा भइराखेको छौँ, होइन? मसँग डर राख्नुभयो, अगुवाले देख्छ भनेर, होइन? एकजना म यहाँ होइन अर्को ठाउँमा रहँदाखेरि एकजना भाइ, त्यतिखेर म मण्डली अगुवाई गरिराखेको थिएँ, त्यतिखेर त्यो भाइले चाहिँ म प्रति डर राख्दो रहेछ, म प्रति, होइन? अनि एकताल हिँड्दा हिँड्दै भाइले चुरोट तान्दै रहेछ, झ्याप्पै भेट भयो, के गर्ने गर्नु, म पो के गर्नु गर्नु, भाइ तानिरहेछ, के गर्नु, भाइले पनि पोत्त फ्याँको, म पो के गरौँ गर्नु, भाइ भन्नु भन्यो नानी, अनि मै पो यता फर्किनु पर्यो। त्यो भाइ त्यहाँबाट मण्डली आउनै छोड्यो। भाइले त मलाई पो हेरिरहेको रहेछ, मेरो पो डर मानिरहेको रहेछ, झ्याप्पै त भेटी त हालेँ, भेटिसकेपछि त भाइ त भोलिदेखि त कहाँ चर्च आउँछ, मैले केही पनि भनिनँ, किन खाएको पनि भनिनँ, नदेख्ने भएर गएँ। तर त्यो भाइलाई थाहा भयो कि मैले देखेँ भनेर त्यहाँबाट त मण्डली आएन, ब्याकस्लाइड भएर गयो। त्यो भाइले त कहाँ परमप्रभुको डर राखेको रहेछ, मेरो पो डर राखिरहेछ, पूर्ण सरले पो देख्छ कि होइन भनेर त्यो भनिराखेको रहेछ। प्रियहरू, गलत हो। यदि मैले देख्छु कि पूर्ण सरले देख्छ कि अथवा यहाँ मण्डली विश्वासीले देख्छ कि भन्ने हामी त्यो कुरा राख्छौँ भने, त्यो यसको डर राख्छौँ भने, होइन, त्यो चाहिँ गलत हो। तर जब हामी परमप्रभुको भय राख्छौँ, परमप्रभुको डर राख्छौँ, परमप्रभुको भय चाहिँ हाम्रो डर छ, ओ हाम्रो परमप्रभु त दण्ड दिने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ क्रोधित परमेश्वर हुनुहुन्छ भने जब हामी चाहिँ परमेश्वरप्रति डर राखौँ न, अनि बाइबलले भन्छ होइन, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो भनेर चाहिँ भन्दछ। जस्तो उदाहरणको निम्ति परमप्रभुको भय चाहिँ कसरी ज्ञानको सुरुवात भयो भन्दाखेरि चाहिँ हामी मानिसहरूप्रति, तपाईँ म प्रति डराउनुहुन्छ अथवा आफैप्रति डराउनुहुन्छ, अरूतिर डराउनुहुन्छ भने तपाईँ नासिएर जानुहुन्छ। जस्तो उदाहरणको निम्ति यहाँ अगाडि आएर बोल्न पनि तपाईँ डराउनुहुन्छ भने हिन्दीमा एउटा भनाइ छ भने डर गया त मर गया हुन्छ, होइन? मान्छेप्रति हामी डरायौँ, मानिसहरूप्रति डरायौँ, म प्रति डरायौँ अथवा तपाईँ आफैप्रति डराउनुहुन्छ भने डर गया त मर गया। तर जब तपाईँ परमप्रभुसँग डराउनुहुन्छ, परमप्रभुको भय राख्नुहुन्छ भने अब डर गया त मर गया होइन, तर झन् जब तपाईँ चाहिँ परमप्रभुप्रति भय राख्नुहुन्छ नि, अब तपाईँ बढ्न सुरु गर्नुहुन्छ। अब तपाईँ परमप्रभुप्रति भय राख्नुहुन्छ भने अब तपाईँ निर्माण हुन थाल्नुहुन्छ। जब तपाईँ परमप्रभुप्रति भय राख्न थाल्नुहुन्छ, परमप्रभुप्रति डराउन थाल्नुहुन्छ भने तपाईँ अब ज्ञानको सुरुवात हुन्छ। किनभने बाइबलले त्यही भन्छ, परमप्रभुको भय नै ज्ञानको सुरुवात भन्छ। अनि तुच्छले, निकम्माले चाहिँ अनुशासनलाई व्यर्थ ठान्छ भनेर हितोपदेशको पुस्तकले भन्दछ। कसरी परमप्रभुप्रति भय मान्दा चाहिँ मजबुत हुन्छ भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ होला। जब तपाईँ परमप्रभुप्रति भय, परमप्रभुको डर मान्नुहुन्छ, तपाईँ झुट बोल्नु छोड्नुहुन्छ। जब तपाईँ परमप्रभुको भय मान्नुहुन्छ, तपाईँ संसारको छाडा कुरामा रमाउनुहुन्न। जब तपाईँ परमेश्वरको भय मान्नुहुन्छ, तपाईँ मण्डली जानुहुन्छ, सङ्गति जानुहुन्छ। जब तपाईँ परमप्रभुको भय राख्नुहुन्छ, तपाईँ कुलतमा फस्नुहुन्न। अनि यसरी यी कुराले गर्दाखेरि चाहिँ तपाईँको जीवन बन्दै जान्छ। परमप्रभुको भय मान्नु चाहिँ जीवनको सुरुवात हो। आमेन। नयाँ कुराको सुरुवात हो।
तर अरू कुराको डर, मानिसको डर, पल्लो मान्छेको डर, अगुवाको डर, डर राख्नुपर्छ। म भेट्यो भने गाली पनि गर्छु होइन, भेट्दिनँ र भन्दा, तर किन तपाईँहरू त्यसै गर्नुहुन्न होइन? अनि हो डर राख्नु, तर परमप्रभुको डर हामीले राख्यौँ भने चाहिँ अनि ती कुराले चाहिँ हामी चाहिँ निर्माण हुन्छौँ, दिनदिनै हामी मजबुत भएर जान्छौँ होइन। संसारसँगको डर, संसारको थोकहरूसँगको डर, मानिससँगको डर र परमेश्वर सम्बन्धीसँगको डरमा आकाश र पतालको फरक छ। बाघ आयो भने म भाग्छु, किनभने यो संसारको डर, अथवा कुनै डरलाग्दो कुरा आयो भने म के गर्छु? भाग्छु। यो संसारको डर चाहिँ यस्तो हुन्छ, संसारको डरले चाहिँ भगाउँछ। या केही डरलाग्दो कुरा आयो, सर्प आयो अथवा केही कुरा आयो, या डरलाग्दो मान्छे आयो अथवा के भयो भने संसारको डरले चाहिँ हामीलाई टाढो टाढो भगाएर लान्छ। जो जो संसारको कुरादेखि डराउँछौँ नि हामी टाढो टाढो भागेर जान्छौँ, तर जो परमप्रभुसँग डराउँछ नि ऊ परमप्रभुतिर नजिक नजिक आउँछ। जो परमप्रभुसँग डराउँछ नि ऊ सङ्गति आउँछ। जो परमप्रभुतिर सँग डराउँछ नि ऊ आफैमा मजबुत भएर जान्छ। अनि परमप्रभुसँगको डरले चाहिँ हामीलाई परमेश्वरतिर नजिक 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 लान्छ। तर संसारको डरले चाहिँ के गर्छ? हामीलाई टाढो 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 लागेर जान्छ। त्यही भएर परमप्रभुको डर चाहिँ ज्ञानको सुरुवात हो भनेर चाहिँ हामी भन्छौँ। जब परमप्रभुप्रति तपाईँहरूमा डर राख्छौँ नि, परमेश्वरले हामीलाई डेन्जर कुराहरूबाट, खतरनाक कुराहरूबाट उहाँले हामीलाई निकाल्नुहुन्छ। दानियल त्यहाँ राजाले एउटा ठुलो सुनको मूर्ति बनाउँछ। बेबिलोनको राजा नबुकदनेश्वर भन्छ। नबुकदनेश्वर राजाले ठुलो सुनको मूर्ति बनाउँछ अनि दुरा भन्ने एउटा मैदानमा राख्छ। त्यो सुनको मूर्ति चाहिँ 30 मिटर अग्लो थियो भन्छ। 30 फिट होइन, 30 फिट होइन, 30 मिटर भनेको लगभग 90 फिट जतिको अग्लो भनेपछि धेरै अग्लो त्यत्रो सुनको मूर्ति बनाउँछ नबुकदनेश्वर राजाले होइन। अनि नबुकदनेश्वर राजाले त्यो मूर्ति बनाएर चाहिँ अनि दुरा भन्ने एउटा मैदानमा राख्छ। अनि सारा देशभरिको मानिसलाई के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यो सुनको मूर्ति अगाडि चाहिँ के गर्नुपर्छ? घोप्टेर दण्डवत गर्नुपर्छ। नरसिंहा बाजाहरू बजाइनेछ, म्युजिकहरू बजाइनेछ, ठुलो ठुलो म्युजिकको हल्ला गर्नेछ। त्यतिखेर तिमीहरूले के गर्नुपर्नेछ भन्दा घुँडा टेक्नुपर्नेछ, मूर्ति अगाडि घुँडा टेक्नुपर्नेछ। जो जसले घुँडा टेक्दैन नि, मूर्तिको अगाडि जो जसले घुँडा टेक्दैन नि, त्यसलाई चाहिँ आगोको भट्टीमा फ्याँकिनेछ। यस्तो डर। अनि सारा मानिसमा राजाको हुकुमप्रति डर हुन्छ। किन भन्दा दण्डवत गरेन भने कहाँ फ्याँकिदिन्छ? आगोको भट्टीमा। सबलाई डर हुन्छ। तर शद्रक, मेशक र अबेदनगो यो तीनजना उनीहरू चाहिँ राजाको डर होइन, उनीहरू चाहिँ परमप्रभुको डर मान्छ। परमप्रभुको वचनले भन्छ कुनै मूर्तिहरूको अगाडि पनि दण्डवत नगर भनेर भनेको छ परमेश्वरको वचनले। प्रस्थान 20 अध्यायमा त त्यहाँ हेऱ्यौँ भने हामी त्यो पाउँछौँ। अब राजाको हुकुम, त्यतिखेर राजा खतरा थियो, नबुकदनेश्वर एकदमै खतरा राजा, दानियललाई सिंहको खोरमा हाल्ने राजा, अनि त्यस्तो राजा, अनि त्यस्तो खतरा राजा हुन्छ। अनि उसले चाहिँ अब जो जसले मूर्तिलाई दण्डवत गर्दैन आगोको भट्टीमा फ्याँकिनेछ भने त्यो भन्छ सब देशको प्रजाहरू डराउँछ। अनि म्युजिक बज्न साथ अनि घोप्टो परेर उनीहरू दण्डवत गर्छ। तर शद्रक, मेशक र अबेदनगो राजासँग ऊ डराउँदैन, तर ऊ चाहिँ परमप्रभुसँग डराउँछ। अनि तीनजना व्यक्तिहरूले चाहिँ त्यो सुनको मूर्तिलाई दण्डवत गर्दैन। दण्डवत नगरिसके पछाडि चाहिँ अनि राजाले त्यो कुरा थाहा पाउँछ। सारा मानिसले चाहिँ मूर्तिलाई दण्डवत गर्यो, तर शद्रक, मेशक र अबेदनगो यी तीनजना परमप्रभुको दासहरूले चाहिँ मूर्तिलाई अनि दण्डवत नगरेको थाहा पाइसकेपछि राजा रिसाएर चाहिँ झिकाउँछ, को त्यो शद्रक, मेशक, अबेदनगो भित्र ल्याऊ भनेर चाहिँ बोलाउँछ। अनि ल्याइसके पछाडि चाहिँ सोध्छ, के तिमीहरू मैले बनाएको मूर्तिलाई दण्डवत गर्दैनौ? अनि शद्रक मेशकले भन्दछ, हामी सुनको मूर्तिलाई त के होइन, कुनै पनि कुरालाई हामी दण्डवत गर्दैनौँ, मात्र परमेश्वरलाई हामी दण्डवत गर्छौँ। भनिसकेपछि राजा झन् रिसले चुर हुन्छ। अनि त्यस पछाडि सबैभन्दा बलियो सिपाहीलाई बोलाउँछ। अनि त्यो तीनजना शद्रक, मेशक, अबेदनगोलाई बाँध्न लाउँछ। अनि बाँध्न लगाइसकेपछि चाहिँ अनि आगोको भट्टी पनि फेरि 7 गुणा बेसी ज्यादा अनि तातो बनाउन लाउँछ। 7 भनेको चाहिँ पर्फेक्ट होइन, एकदमै तातो बनाउन लाउँछ। अनि तीनजना शद्रक, मेशक, अबेदनगो परमेश्वरको दासलाई बाँधेर आगोको भट्टीमा सबसे दह्रो सिपाहीलाई चाहिँ फ्याँक्न लाउँछ। अनि यति साह्रो आगो दन्काइएको हुन्छ, रात त्यहाँ तातो हुन्छ, त्यो तिनजनालाई साङ्लाले बाँधेर आगोमा धकेल दिने सिपाहीलाई नै आगोले भस्म बनाउँछ, त्यति तातो हुन्छ। तर प्रियहरू थाहा छ, परमप्रभुको डर राख्ने व्यक्ति शद्रक मेशक अबेदनगोलाई आगोमा फ्याँकिदियो, बाँधेर, साङ्लाले बाँधेर। अनि त्यत्रो आगो दन्किराखेको बेला तिनजनालाई फ्याँकेको थियो, तर त्यहाँ त चारजना पो हिँडिराखेको छ आगोभित्र, उनीहरूको त रङ पनि जलेको छैन। अनि तिनजना फ्याँकेकोमा चारजना हिँडिराखेको छ। राजै छक्कै, नबुकदनेसर, ओ हामीलाई त तिनजना फ्याँकेको होइन, हेर्नु त यहाँ त चारजना हिँडिरहेको छ आगोको बिचमा त। अनि त्यो एकजना व्यक्ति त परमेश्वरको पुत्र जस्तै देखिन्छ त भनेर राजै छक्क पर्छ। अनि त्यहाँ चाहिँ जब शद्रक मेशक अबेदनगो चाहिँ परमेश्वरको डर मानेको कारणले गर्दा उनीहरूलाई आगोको भट्टीमा फ्याँकिन्छ, तर त्यो भट्टीबाट पनि परमेश्वरले चाहिँ उनीहरूलाई मुक्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, हैन? त्यहाँ एकजना तिनजना फ्याँकेको थियो, चारजना व्यक्ति त्यहाँ हिँडिराखेको थियो, त्यो एकजना को थियो भन्दा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यहाँनिर। आमेन। जब परमप्रभुको भय हामी राख्छौँ, जब हामी परमेश्वरको डर राख्छौँ, आगोको भट्टी त के, हाम्रो सम्पूर्ण समस्या सबै कुराहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। आज तपाईँ र म परमप्रभुको भय राखौँ, उहाँको डर मानौँ। अनि शद्रक मेशक अबेदनगोलाई जसरी परमेश्वरले आगोबाट निकाल्नुभयो, त्यसरी नै हामीलाई हाम्रो आगो रूपी समस्याहरूबाट परमेश्वरले हामीलाई निकाल्नुहुन्छ। स्वतन्त्रता नखोजौँ, हैन? संसारको मान्छेले खोजे चाहिँ स्वतन्त्र नखोजौँ। संसारको मान्छेले कसरी स्वतन्त्र खोज्छ? जहाँ अनुशासनहीन छ त्यही अनुशासन छैन, जहाँ दण्ड पनि छैन, सस्पेन्ड पनि राख्दैन, त्यही कुरा मान्छेले खोजिराखेको छ। तर हामी चाहिँ परमप्रभुको डर मानौँ, परमप्रभुको भय मानौँ। आमेन। फेरि पनि दोहोऱ्याउँछु, अन्तिममा यो दोहोऱ्याएर सकिहाले। जहाँ चाहिँ कसैको डर छैन नि, याद छ तपाईँलाई? कसैको डरै भएन भने नि, कसैको पनि डरै भएन भने छाडा भएर गइन्छ, छाडा भएर गइन्छ। तपाईँ हामी पनि छाडा भएर गइन्छ, कसैको डरै छैन त, होइन? विशेष गरेर भाइ बहिनीहरूलाई भनेको होइन, जवान हुँदाखेरि त झन् बाउआमाप्रतिको अथवा कसैको डरै भएन भने त बिग्रिने चान्स धेरै हुन्छ। भाइहरू त्यसो गर्नुहुन्छ भनेको होइन, होइन? तर एकदमै चान्स हुन्छ डरै भएन भने। हामीले चाहिँ भय राख्नुपर्छ, डर राख्नुपर्छ। हाम्रो अगुवाजनहरूको, हाम्रो परिवारको, हाम्रो अनि विशेष गरेर परमप्रभुको डर राख्नुपर्छ। आमेन।